त्यसै गरी वार्ड नम्बर 6 को प्रस्तुतिको लागि म वार्ड नम्बर 6 का वडा सचिवलाई अनुरोध गर्छु।
यहाँहरू सम्पूर्णमा म यस टोखा नगरपालिका वडा नम्बर 6 को वडा सचिवको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज म यस टोखा नगरपालिका वडा नम्बर 6 को आब 79-80 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दैछु। वडाको संक्षिप्त परिचय। टोखा नगरपालिकामा भएका 11वटा वडामध्ये टोखा नगरपालिका वडा नम्बर 6 पनि एक हो। 0.61 वर्ग किमी क्षेत्रफल रहेको यस टोखा नगरपालिका वडा नम्बर 6 को कुल जनसङ्ख्या 15,921 रहेको छ, जसमा यस टोखा नगरपालिका वडा नम्बर 6 मा 3597 घरधुरी रहेका छन्। यस टोखा नगरपालिका वडा नम्बर 6 मा रहेको धार्मिक स्थल हरिहर मन्दिर मुख्य आकर्षकको रूपमा रहेको छ। जनशक्तिको अवस्थालाई हेर्दा यस टोखा नगरपालिका वडा नम्बर 6 मा 3 जना कर्मचारीहरू रहेका छौँ। म सरिता तिवारी आफै भइहाले सचिव, सम्झना भण्डारी, शिवराम दुलाल। र अब 79-80 मा सेवा प्रवाहको अवस्था हेर्दा दर्ता 3370 भएको छ, चलानी 3351 भएको छ। व्यवसाय दर्ता 130वटा, नयाँ नागरिकता 63वटा, नागरिकताको प्रतिलिपि 65वटा, अनि नाबालक परिचय पत्र 25वटा, घरबाटो सिफारिस 80वटा। आम्दानी विवरण विभिन्न शीर्षकमा आम्दानी चाहिँ यो गत आर्थिक वर्षमा चाहिँ 1,55,48,520 रुपियाँ भएको छ आर्थिक आम्दानी चाहिँ। अब आब 78-79 र आब 79-80 को आयलाई तुलना गर्दा 78-79 मा हाम्रो 1,50,39,118 रुपियाँ उठेको थियो भने 79-80 मा चाहिँ हाम्रो 1,55,48,520 रुपियाँ राजस्व उठेको थियो। यसो हिसाब गर्दा चाहिँ 5 लाख चान्चुन चाहिँ हाम्रो बढी राजस्व उठेको देखिन्छ। व्यक्तिगत घटना दर्ताको अवस्थालाई हेर्दा हाम्रो जन्म दर्ता चाहिँ 48वटा भएको छ, मृत्यु दर्ता चाहिँ 15वटा भएको छ, सम्बन्ध विच्छेद चाहिँ 4वटा भएको छ, विवाह दर्ता 24वटा भएको छ, बसाइसराई गरेर आउनुभएको चाहिँ 130 जना घर परिवार हुनुहुन्छ र बसाइसराई जाने भनेको 10 जना 10 घर परिवार हुनुहुन्छ। सामाजिक सुरक्षा भत्ताको अवस्थालाई हेर्दा ज्येष्ठ नागरिक प्रथम त्रैमासिकमा चाहिँ 168 जना हुनुहुन्छ, दोस्रो त्रैमासिकमा 176 जना, तेस्रोमा 179 जना र चौथो त्रैमासिकमा 110 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक दलितमा 1 जना हुनुहुन्छ, जसमा प्रथम, दोस्रो, तेस्रो, चौथोमा चाहिँ 1 जना मात्रै हुनुहुन्छ। ज्येष्ठ नागरिक एकल महिलाहरूमा प्रथममा 28 जना हुनुहुन्छ, दोस्रोमा 30 जना हुनुहुन्छ, तेस्रोमा 30 जना, चौथोमा चाहिँ 29 जना हुनुहुन्छ। विधवा महिला प्रथम त्रैमासिकमा चाहिँ 34 जना, दोस्रोमा 35 जना, तेस्रोमा 34 जना र चौथोमा 32 जना। पूर्ण अपाङ्गता 8-8 जना हुनुहुन्छ, जसमा चौथोमा चाहिँ 7 जना हुनुहुन्छ। आंशिक अपाङ्गता प्रथममा 4 जना, दोस्रोमा 4 जना, तेस्रोमा 5 जना र चौथोमा 6 जना हुनुहुन्छ। दलित अपाङ्गता 1 जना मात्रै हुनुहुन्छ पहिलो, दोस्रो, तेस्रो, चौथोमा। अब म सामाजिक तर्फको सम्पादित कार्य प्रस्तुत गर्न चाहन्छु। हिउँदे बिउ वितरण भएको जसमा 600 घर परिवारहरू लाभान्वित भएका छन्। बर्खे खेतीको बिउ वितरण भएको 600 घर परिवारहरू लाभान्वित हुनुभएको छ। ज्येष्ठ नागरिक भ्रमण कार्यक्रम हामीले ज्येष्ठ चन्द्रागिरीमा राखेका थियौँ, जसमा 170 जनाको उपस्थिति रहेको थियो। ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम हामीले चैतदेखि असारसम्म 18 हप्ता सञ्चालन गरेका थियौँ, जसमा हाम्रो 10 हप्ता मात्रै ज्येष्ठ नागरिकहरू मनोकामना मन्दिरमा हामीले लोकेसन तोकिदिएका थियौँ, 10 हप्ता मात्रै बस्नु भएको छ। विभिन्न समितिहरूको गठन पुनर्गठन गरिएको छ। बालमैत्री वडा घोषणा को लागि हामीले तथ्याङ्क सङ्कलन कार्यलाई अगाडि बढाएका थियौँ। अनि युवा वर्गलाई लक्षित गर्दै युवा उद्यमशीलता तालिम सञ्चालन गरिएको थियो। स्वास्थ्य सम्बन्धी कार्यक्रममा महिलाहरूको पाठेघरको मुखको क्यान्सर सम्बन्धी परीक्षण गरिएको थियो, जसमा 216 जनाको परीक्षण गरिएको थियो र 30 जना चाहिँ पोजिटिभ आउनु भएको छ। फोहोर मैला व्यवस्थापनका लागि डस्टबिन वितरण गरिएको थियो, जसमा 1069 घरधुरीहरूले चाहिँ डस्टबिन लिनु भएको छ। विपद व्यवस्थापन सम्बन्धी अभिमुख कार्यक्रम हामीले प्रत्येक स्कुलहरूमा हामीले सञ्चालन गरेका थियौँ। क्रमशः 5 दिन सञ्चालन गरेका थियौँ, 4 दिन स्कुलहरूमा गरेका थियौँ भने एक दिन चाहिँ टोलवासीहरूलाई गरेका थियौँ, जसमा चाहिँ हाम्रो 701 जनाले यसमा लिनुभएको छ, तालिम लिनुभएको छ र 10 लाख बराबरको हामीले बत्ती जडान गरेका छौँ। सीसीटिभी क्यामेरा पनि हामीले 10 लाखकै जडान गरेका थियौँ, तर भुक्तानी भइसकेको अवस्था छैन। र अब म केही हाम्रो वडाबाट सम्पन्न गरिने योजनाहरू पहिला इस्टिमेट भएर नै प्रक्रिया अगाडि बढाउने गरेको छ, बढ्ने गरेको छ। यो एकदम राम्रो प्रोसेस हो जस्तो लाग्छ। तर इस्टिमेट भइसकेपछि इस्टिमेट भइसकेपछि हामी सम्झौताको लागि पठाउँछौँ, तर फेरि भुक्तानीको समयमा इस्टिमेट चेन्ज भएर आउँछ। त्यो के कारणले होला हो, मलाई त्यो चाहिँ अलि डाउट लागेको अवस्था छ। किन इस्टिमेट चेन्ज भएर आउँछ? एकचोटि अनुमान राम्रोसँग गर्नुपर्छ कि पर्दैन? अनुगमन गरेर नापजाँच गरेर गर्ने हो कि बार बार इस्टिमेट चेन्ज भएर आउँछ? मैले एउटै योजनाको 4 पटक माइने उठाएको अवस्था छ, त्यो पनि हुन्छ। यो मैले राखेँ एउटा। अनि जसले गर्दा सेवाग्राही हाम्रो टेबलमा आएर किन यस्तो भयो भनेर हामीलाई गुनासो गर्नुहुन्छ, जसले गर्दा हामीलाई गाह्रो भएको छ। अनि हाम्रो वडामा अहिलेसम्म यो गएको आर्थिक वर्षमा चाहिँ 85% काम सम्पन्न भएको छ, टोटल बजेटको 50% काम सम्पन्न भएको छ। र लिजाले के भन्छ भने धेरैजसो योजना समिति मार्फत सम्पन्न गर भन्छ। सायद मेरो बुझाइमा मेरो उसमा चाहिँ अलि मैले नबुझेको पनि हुन सक्छु, तर मेरो मनले पनि त्यही भन्छ। मेरो मनले चाहिँ भनिरहेछ कि धेरैजसो योजनाहरू लिजाले चाहिँ के अरे समिति मार्फत सम्पन्न गर भन्छ, तर हाम्रो यो टोखा 6मा कोटेसन टेन्डर मार्फत भइरहेको छ। यो के कारणले भइरहेको भनेर मलाई चाहिँ यो कन्फ्युजनको पार्ट भइरहेको छ, यो मलाई लागिरहेको छ। यो किन हो भने मैले एउटै कुरा देखेको भनेको मूल्याङ्कन घटबढ हुने कारणले गर्दा हो। मैले समितिहरूलाई पनि भने तपाईँहरू काम गर्नु समिति मार्फत भने मूल्याङ्कन घटेर आउँछ, हामीले कसरी काम गर्ने भनिदिनुहुन्छ उहाँहरूले। मूल्याङ्कन घटबढको कारणले गर्दा हाम्रो धेरैजसो योजनाहरू समिति मार्फत सम्पन्न हुन सकेको छैन। र हामीले गरेका प्रयासहरू भनेका राजस्व सङ्कलनमा वृद्धि गर्नका लागि हामीले गत वर्ष 2 पटक चाहिँ प्रत्येक पसलमा वडाले चिठी टाइप गरेर प्रत्येक पसलमा हामीले बुझाएका छौँ। यदि तपाईँ करका दायरामा आउनु भएन भने कानुनी कारबाही हुन्छ, नगरपालिकाले कारबाही गर्छ, वडाले कारबाही गर्छ भनेर हामीले भनेका छौँ। र धेरै व्यवसायीहरू जसले गर्दा करको दायरामा पनि आउनु भएको छ। यसको लागि अझै पनि पहल गर्न बाँकी नै छ। हामीहरू चाहिँ यो आर्थिक वर्षमा प्रयास गर्नेछौँ। र अर्को कुरा के रह्यो भने अहिले म यो काम गरिरहँदा म यो वडामा 3.5 वर्ष काम गरेँ, गरिरहँदा म्याम त अब अहिले विदेश हुनुहुन्छ, क्यानाडा जानुभएको छ। यो पिरियडमा 3-4 एक महिना भयो, एक महिना हुनै लाग्यो। जनप्रतिनिधि कस्तो गर्नुहुन्छ भने बैठकमा आइदिनुहोस् भन्यो, आइदिनुहुन्न। अस्ति खरिद वार्षिक योजना पेस गर्नु पर्यो भन्नुभयो। हो भन्यो भने समितिले निर्णय गरेर पठाउनुपर्छ, निर्णय गरेर पठाउनुपर्छ भन्ने कुरो गर्नुभयो। बैठकमा आइदिनुहुन्न, कसरी निर्णय गरेर मैले पठाइदिने? पठाइदिनु भने यो पनि मेरो समस्या हो नि त, मैले गर्नलाई काम गर्नलाई गाह्रो भएको समस्या हो कि यो हाँस्ने हे गर्ने कुरो होइन। मैले भनिरहेको यो हो कि मजाक रूपमा लिने कुरो होइन, मलाई भएको समस्या हो नि त। जस्तै चन्द्रप्रकाश सर हुनुहुन्छ, हिजो आउनुभयो खरिद योजना खै कसरी पठाउनु भयो भने उहाँले सिग्नेचरै गर्नुभएको छैन, आउनु भएको छैन, कसरी थाहा हुन्छ? अनि अर्को कुरो जनप्रतिनिधिलाई मैले के भन्छु भने रोबरमा त जनप्रतिनिधि जानुपर्छ, कर्मचारी जानु त पाइएन। मैले भन्छु रोबरमा गरिदिनुहोस् भनेर दुई हात जोड्छु, तर उहाँहरू गइदिनुहुन्न। अनि भोलि फसियो भने कसले जिम्मेवारी लिन्छ? मैले त यस्तो गर्ने गरेको छु, तपाईँ फस्नु भने मेरो नाम लिनु होला, म जान्छु अदालतमा भनेर मैले त्यस्तो गर्ने गरेको छु। जसले गर्दा जनप्रतिनिधिलाई प्रशिक्षणको आवश्यक छ, उहाँलाई प्रशिक्षण दिनु पर्यो, जसले गर्दा उनीहरूको क्षमता विकास गर्नु पर्यो, कर्मचारीको मात्रै होइन। जसले गर्दा हामीलाई काम गर्न गाह्रो भएको छ मेरो वडामा चाहिँ, हकमा चाहिँ होइन। मैले यो झेलिराख्नु पारेको छ, यसलाई अन्यथा नलिनु होला, हाँसेर जोक स्वरमा होइन, कार्यान्वयनमा आउनु पर्यो भन्दै म आफ्नो भनाइरहेँ भन्ने। धन्यवाद।